राधेश्याम, म आचार्य श्यामशरण। यहाँहरूलाई फेरि पनि स्वागत छ आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा। कृपया नयाँ वर्ष 2083 सालको वार्षिक राशिफल, 12वटै राशिको वार्षिक राशिफल बताउने क्रममा आजको राशिफलको पालो रहेको छ वृश्चिक राशि। यसभन्दा अगाडि का भिडियोहरूमा मैले तुला राशिसम्मका भिडियो अपलोड गरिसकेको छु। कृपया यदि हजुरहरूले हेर्नु भएको छैन र 2083 साल मेरो कस्तो होला भन्ने जान्नुहुन्छ भने हजुरको जुन राशि भए पनि हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यहाँ सबै 12वटै राशिको भिडियोहरू हजुरले पाउनुहुन्छ। ल आउनुहोस्, आजको राशिफलको पालो रहेको छ वृश्चिक राशि, यानि कि वृश्चिक राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल कस्तो छ त्यो विषयमा जानौँ। त्योभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग सधैँभरिको लागि साथी बन्नुहोला, सानो अनुरोध है। राधे राधे। ल आउनुहोस्, वृश्चिक राशि। यदि नामको अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, यु को अक्षरबाट हजुरको नाम अक्षर सुरु हुन्छ भने हजुरको राशि हुनेछ वृश्चिक राशि। वृश्चिक राशिको राशि स्वामी मङ्गल। ल आउनुहोस्, नयाँ वर्ष 2083 साल कस्तो रहनेछ वृश्चिक राशि हुनेहरूको लागि सुनौ। यदि हजुरको पनि वृश्चिक राशि हो या हजुरको आफन्त इष्टमित्र कसैको पनि वृश्चिक राशि हो भने कृपया यो भिडियो अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला। कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया स्वरूप कमेन्ट छोड्न नबिर्सिनुहोला। राधे राधे। ल आउनुहोस्, वृश्चिक राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल सार्थक वर्ष रहनेछ। प्रशासनिक पक्ष सुदृढ हुनेछ, नेतृत्व क्षमता वृद्धि हुनेछ, साथै कार्यलाभको योग पनि देखिन्छ नयाँ वर्ष 2083 साल। त्यसैगरी कला साहित्य एवं सङ्गीतको पक्ष फलीभूत रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपाईबाट लाभ रहने वर्ष देखिन्छ। साहसिक कार्यमा सफलता प्राप्त हुनेछ। आर्थिक दृष्टिले हेर्दा नयाँ वर्ष 2083 साल वृश्चिक राशि हुनेहरूको लागि फलदायी वर्ष देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुने योग छ। जग्गा जमिनबाट लाभ हुने योग देखिन्छ। ठोस वस्तुको व्यवसाय वृद्धि हुने देखिन्छ। त्यसै गरी सेयर व्यवसायबाट प्रशस्त लाभ कमाउन सक्ने वर्ष रहेको छ। सेयर बजारमा लगानी गर्नुभएको छ या लगानी गर्दै हुनुहुन्छ या लगानी गर्ने सोचमा हुनुहुन्छ भने सेयर बजारबाट पनि 2083 साल वृश्चिक राशिको लागि राम्रो देखिन्छ। त्यसपछि वित्तीय क्षेत्रबाट लाभ प्राप्त हुने वर्ष रहनेछ। शैक्षिक क्षेत्रको लागि पनि प्रतिफलयुक्त वर्ष देखिन्छ। शैक्षिक क्षेत्र विशेष गरीले नयाँ वर्ष अनुकूल वर्ष रहनेछ। शैक्षिक क्षेत्रको लागि प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुने देखिन्छ। खोज अनुसन्धानका लागि प्रक्रिया बढ्नेछ। प्राविधिक पक्षको अध्ययनार्थीहरूका निम्ति थप लाभदायी वर्ष रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभको योग देखिन्छ वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष। त्यसै गरी कलात्मक पक्ष उन्नत रहनेछ। साहित्य लेखन क्षेत्रमा पनि विशेष रुचि रहनेछ। साङ्गीतिक यात्राका योग देखिन्छन् वृश्चिक राशि हुनेहरूका लागि। पारिवारिक दृष्टिले हेर्दा यो वर्ष सुखद रहने देखिन्छ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनेछ। सन्तान सन्ततिबाट सुख मिल्नेछ। प्रेम पक्ष मध्यम रहनेछ वृश्चिक राशिको। त्यसै गरी राजनीतिक क्षेत्र सफल रहने देखिन्छ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै सामाजिक पद प्रतिष्ठाको योग पनि देखिन्छ वृश्चिक राशि हुनेहरूको। स्वास्थ्यका दृष्टिले यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। कफ एवं वात प्रकृतिका विकारहरू शरीरमा देखिन सक्छन्। आहार विहारमा सजगता रहनुहोला। नित्य योग ध्यान स्वास्थ्यका निम्ति सुखद रहने देखिन्छ। धार्मिक दृष्टिले यो वर्ष आध्यात्मिक अनुसन्धानमा सक्रियता बढ्नेछ। धार्मिक यात्राका केही योग बन्न सक्छन्। माङ्गलिक कामार्थ गणेशजीको उपासना गरेर कुनै पनि कार्य गर्नु पूर्व यात्रामा निक्लिनु पूर्व अनि कुनै पनि नयाँ व्यवसाय सुरु गर्नु पूर्व, केही पनि गर्नु पूर्व विशेष गरेर वृश्चिक राशि हुनेहरूले गणेशजीको उपासना गर्नुभयो, कुनै पनि गणेशको स्तोत्र, कुनै पनि गणेशको मन्त्र आउँछ भने, कुनै पनि आउँदैन भने ओम गम गणपतये नमः यो मन्त्र मात्रै जपेर पनि हरेक मङ्गलबार गणेश भगवानलाई 21वटा मेवा मिष्ठान्न फल लड्डु, त्यो पनि सम्भव भएन भने 21वटा दुबो, 3वटा काण्डा भएको कम्तीमा 21वटा दुबो भगवान गणेशलाई ओम गम गणपतये नमः भन्नुभयो, एउटा चढाउनुभयो, फेरि अर्को पटक ओम गम गणपतये नमः भन्दै अर्को दुबोको टुक्रा चढाउनु, टुप्पो त्यो दुबोको मुन्टा चढाउनु भयो भने त्यस्तो प्रकारले 21 पटकसम्म गणेशजीको हरेक मङ्गलबार हजुरले त्यो सामान्य पूजा गरेर पनि कुनै कार्य सुरुवात गर्नुभयो, गणेशको उपासना गर्नुभयो, मङ्गलबारको व्रत गर्नुभयो, गणेशजीको आराधना गरेर गणेशजीलाई ढोगेर ओम गम गणपतये नमः भनेर यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि वृश्चिक राशि हुनेहरूको लागि के हुनेछ त भन्नुहुन्छ भनेपछि 2083 साल, नयाँ वर्ष 83 साल भगवान विघ्नहर्ता गणेश भगवानले यहाँहरूको वर्ष साँच्चै फलीभूत बनाउनुहुनेछ। मासिक राशिफल हेर्दा वृश्चिक राशि हुनेहरूको लागि मासिक राशिफल हेर्दा जस्तो वैशाखमा यहाँहरूको शत्रुनाश हुने, सुखको अनुभव हुने देखिन्छ भने जेठमा यात्राहरू हुने, आर्थिक वृद्धि बढ्ने, असारमा स्वास्थ्य समस्याले सताउन सक्ने, श्रावणमा पाप कर्म तिर मन जाने र त्यसपछि कार्यमा बाधा उत्पन्न हुने, भदौमा त्यसपछि भदौमा चाहिँ काम बन्ने, समस्याहरू समाधान हुने योग आउँदैछ भने असौजमा धनलाभ र सुख प्राप्त हुने, कार्तिकमा धनको खर्च र मनमा पीडा, मङ्सिरमा स्थान परिवर्तन, पुसमा व्यवसायमा हानि, माघमा ऋणको भय, मानहानि, फागुनमा आर्थिक सङ्कट र चैत्रमा सुख वृद्धि हुने देखिन्छ। यस्तो प्रकारले अवश्य पनि वृश्चिक राशि हुनेहरूको लागि यस वर्षलाई मध्यम फलदायी वर्ष भन्न सकिन्छ। त्यो भएर वृश्चिक राशि हुनेहरूको लागि फलदायी नै वर्ष रहेको छ। मध्यम फलदायी भने पनि गणेशजीको आराधना गरेर पक्कै पनि अगाडि बढ्नुभयो भने यहाँहरूको वर्ष राम्रो अवश्य हुनेछ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यदि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। जय श्री राधे राधे। हजुरलाई धेरै धेरै धन्यवाद।